सबैको आवाज हाम्रो आवाज।
आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म राेशन सुवेदी। नेपाल आदर्शमा एक हप्ते हस्तलेखन प्रशिक्षण। अब केही समसामयिक विषयवस्तुहरू। हायु परिवार सिन्धुली फर्के, वाडाध्यक्षकै घरमा बस्ने। आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म राेशन सुवेदी। रेडियो आदिखोला 105.4 मेगा हर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। यस आजको श्रृङ्खलामा प्राविधिक कक्षबाट मलाई साथ दिनुहुने अनिशा राणासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिन्छ कार्यक्रम हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामी विश्वस्त छौँ यहाँहरूले यो कार्यक्रमहरू नियमित सुनेर हामीलाई अवश्य थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छौँ। नेपाल आदर्शका गतिविधिहरू। नेपाल आदर्श वालिङमा अङ्ग्रेजी हिज्जे प्रतियोगिता सम्पन्न। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा मिति 2082 साल साउन 23 गते शुक्रबारका दिन अङ्ग्रेजी हिज्जे प्रतियोगिता सम्पन्न भएको छ। सो अङ्ग्रेजी हिज्जे प्रतियोगिता मन्टेसरीदेखि कक्षा 5सम्म कक्षागत अन्तर्सदनात्मक र कक्षा 6 देखि कक्षा 9 सम्म तहगत अन्तर्सदनात्मक रूपमा आयोजना गरिएको थियो। प्रतियोगितामा कक्षागतमा 3 जना प्रतिस्पर्धी, 1 जना छात्रा अनिवार्य, त्यस्तै तहगतमा पनि 3 जना प्रतिस्पर्धी र 1 जना छात्र अनिवार्य गरिएको थियो। यसरी सम्पन्न भएको प्रतियोगितामा मन्टेसरीबाट कक्षा 5 सम्म कक्षागत प्रथम, द्वितीय र तृतीय स्थान छुट्याइएको थियो भने कक्षा 6 देखि कक्षा 9 सम्म भने तहगत प्रथम, द्वितीय र तृतीय स्थान छुट्याइएको थियो। यसरी कक्षागत रूप तह तथा तहगत प्रथम, द्वितीय र तृतीय भएका व्यक्तिहरूलाई नतिजा आगामी मिति 2082 साउन 25 गते आइतबार सार्वजनिक गरी बिहानी प्रार्थना कार्यक्रममा मेडल, प्रमाणपत्र र पुरस्कार वितरण गरिने कुरा कार्यक्रम संयोजक टिकराज गुरुङले बताउनु भएको छ। नेपाल आदर्शमा एक हप्ते हस्तलेखन प्रशिक्षण। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा यही मिति 2082 साउन 25 गते आइतबारबाट एक हप्ते अङ्ग्रेजी तथा नेपाली हस्तलेखन प्रशिक्षण कार्यक्रम सुरु गर्ने भएको छ। पहिलो चरणमा कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई र दोस्रो चरणमा कक्षा 6 देखि कक्षा 9 सम्मका विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालन गरिनेछ। उक्त हस्तलेखन प्रशिक्षण कार्यक्रम राइजिङ डिप एजुकेसन हब रूपन्देहीका प्रमुख सन्दीप भट्टराईको नेतृत्वमा उहाँको प्रशिक्षकहरूबाट सञ्चालन हुने कुरा विद्यालय स्रोतले जनाएको छ। अब केही समसामयिक विषयवस्तुहरू। हायु परिवार सिन्धुली फर्के, वाडाध्यक्षकै घरमा बस्ने। नेपाली उखान छ, ऋण लागोस् तर दिन नलागोस्। उखानमा गरिएको कामना उर्मिला हायुको जीवनमा पनि लागू भएन। सिन्धुलीको गोलन्जोर गाउँपालिकाका वडा नम्बर 6 भण्डास बिपर कटेरी बस्ने हायु परिवारलाई ऋण त पहिल्यै थियो, त 3 वर्षअघि एक्कासी कठिन दिन आइपुग्यो। घरबाट सम्पर्कविहीन उर्मिलाका श्रीमानको पछि हाड खोज भयो, मृत्युका कारण खुलेन। 16 जनाको परिवार कर्जो टार्दै आउनुभएकी उर्मिला बारम्बार छोराछोरी बिरामी पर्न थालेपछि आत्तिनुभयो। विदेश गएका छोरा समेत फर्किएका बेला घर छाड्ने सल्लाह भयो। एक्लासमा घर भएको हायु परिवारले साउन 9 गते करिब राति 1 बजेतिर गाउँ छोड्यो। छिमेकीले प्रहरीका खबर गरेपछि देशभर खैलाबैला भयो। अन्तत उनीहरू गएको 11 गते पोखरामा भेटिए। सुरक्षा निकायका प्रतिनिधिसँग हायु परिवारले कुनै हालतमा पनि गाउँ नफर्किने अडान राखेपछि 14 गते यो परिवारलाई फर्काउन गाडी नै रिजर्भ गरी गोलन्जोर 6 का वडाध्यक्ष रविन कुमार श्रेष्ठ सहितको टोली पोखरा पुग्यो। टोलीसँग पनि हायु परिवारले पोखरामै ज्यालादारी गरेर खाने, गाउँ नजाने अडान राखेका थिए। तर वडाध्यक्ष श्रेष्ठले सम्झाइबुझाइ गरेपछि उक्त परिवार गाउँ फर्किएको छ। वडाध्यक्ष श्रेष्ठले अहिलेलाई हायु परिवारलाई गोलन्जोर 6 को आफ्नै घरमा राख्ने निर्णय गर्नुभएको छ। घरमा जाँदैनौ भन्नुभएको छ, अहिले मेरै घरमा राख्छु। सोमबार उक्त परिवारलाई सिन्धुलीका लागि गाडी चढाएपछि उहाँले भन्नुभयो, पछि कतै सुरक्षित जग्गा खोजेर घर बनाइदिन्छौँ। गोलन्जोर गाउँपालिका वडा अध्यक्ष शङ्कर बराल पनि पालिकाको हायु परिवारलाई स्थापित गर्न यथाशक्य हुनुभयो। उहाँहरूको समस्या राम्ररी बुझ्छौँ, जे जे गर्नुपर्ने हो, जे जे गर्न सकिन्छ त्यसमा पालिका पनि पछि हट्दैन। हायु परिवारले बैंकको 75,000 र व्यक्तिको 1.5 लाख हाराहारी ऋण भएको जनाएको छ। जनप्रतिनिधिले हायु परिवारका सदस्यलाई रोजगारी र ऋण समेत तिरिदिने प्रतिबद्धता गरेपछि हायु परिवार गाउँ फर्किएको हो। 6 छोरा 6 छोरी सहितको उर्मिलाको परिवारका आधा जति सदस्य स्कुल जाने उमेरका छन्। उर्मिलाका जेठा छोरा राजु टाढा स्कुल हुँदा परिवारका सदस्यलाई पढाउन र बिरामी परिरहेकाले गाउँ छोडेको जनाउँदै जनप्रतिनिधिले साथ दिने भएपछि गाउँ फर्किएको बताउनुहुन्छ। उहाँले अध्यक्ष श्रेष्ठको अनुरोधमा आफूहरू फर्किएको जानकारी दिँदै उहाँको प्रतिबद्धता पूरा भए गाउँमै बस्ने बताउनुभयो। आमा त पुरानो वासस्थानमा फर्कन मान्नुभएको छैन। उहाँले भन्नुभयो, हामीले धेरै सम्झायौँ, त्यसपछि वडाध्यक्षलाई फोन गरेर पोखरा बोलायौँ। गोलन्जोर 6 मा 50 घरजति हायुको बसोबास छ। 2078 सालको जनगणना अनुसार नेपालमा हायुको जनसङ्ख्या 3069 छ। पोखराबाट सिन्धुलीसम्म लाग्ने सबै खर्च आफैले बेहोर्नु भएको बताउनु भएको छ। श्रेष्ठले भन्नुभयो, उहाँहरूलाई मुगलिङसम्म जाउँ, त्यसपछि अर्को गाडी आउला भनेको मान्नु भएन। त्यसपछि मैले सिन्धुलीबाट आफ्नै गाडी इभी झिकाएँ। गाउँ आएपछि उहाँहरूको पालनपोषणका लागि वडा र स्थानीयले सहयोग उपलब्ध गराउने तयारी भएको पनि उहाँको भनाइ छ। मृत्यु घोषणा भएको 2 वर्षपछि जुठे घर फर्किए। गोरखा नगरपालिका 4 फिनामकी 63 वर्षीया उजेली कामीलाई आबुखैरेनीबाट साथीले फोन गरिन्। श्रीमान कलकत्ताबाट घर फर्किँदै गरेकाले बाटोसम्म लिन आउन सूचना गरिन्। उजेलीलाई साथीको फोन पत्याउनु कि नपत्याउनु दोधारमा पार्यो। उनले जेठो छोरोलाई सो खबर जस्ताको त्यस्तै सुनाइन्। जेठो पत्ताउँदै पत्ताएन। बाबालाई बजारसम्म लिन जाम न हिँड भने। बजारसम्म त आयो तर नपत्याएर घर फर्कियो। उजेलीले हालैको घटना सुनाउँदै भनिन्, म चाहिँ पर्खेर बसेँ। साँझ 7 बजेतिर खैरेनीबाट ट्याक्सीमा आउनुभएको रहेछ। ट्याक्सीबाट झर्नुभयो। उहाँले मलाई एकछिन टोलाएर हेरेपछि चिन्नुभएछ। तिम्रो बुढो म नै हो भनेर ठिङ्ग उभिनुभयो। मोटो न मोटो, अग्लो न अग्लो मान्छे देखेर मैले चिन्नै सकिनँ। अक्क न बक्क भएर हेरेको हेरै भएँ। त्यति बेलाको खुसीलाई बयान गर्न शब्दै नपाएर उनी अक्कमक्क परिन्। जुठे 29 वर्षको कलकलाउँदो जवानीमा घर घरबार छोडेर मुगलान पसेका थिए। अहिले घर फर्किँदा 63 वर्ष टेकिसकेका छन्। कान्छो छोरो पेटमा 8 महिनाको हुँदा छोडेर कलकत्ता गएका हुन्। अहिले कान्छोपट्टि 2 नाति भइसके। चिन्नु पनि कसरी? उजेलीले भनिन्, मै हो क्या मै हो भनेपछि बल्ल चिनियो। पोखरा बसमा आएको उनले खैरेनीबाट आफ्नो ट्याक्सी फिर्ता पठाइदिए। फिनामसम्म जान फेरि अर्को ट्याक्सी खोजे। उनी घरका लागि हिँडे। जेठो छोरो बाटोसम्म पर्खिरहेको थियो। सानोमै छाडेर जानुभएको बाउलाई उसले पनि चिन्ने कुरै भएन। उजेलीले भनिन्, घर पुग्यौँ। कान्छाले त बाउको मुखै देखेकै थिएन। 35 वर्ष हराएका बाउ घर फर्किआएको देखेर सबैजना छक्कै परे। गाउँकै एकजना दाइको पछि लागेर जुठे 2048 साल चैत 10 गते मुगलान पसेका थिए। सधैँ आउने जाने दाइ थिए।
मलाई कलकत्ताको एउटा कम्पनीमा छाडेर ती दाइ कता गए कता? त्यति बेला फोन पनि थिएन चिठी लेख्न आफूलाई कालो अक्षर भैँसी बराबर, जुठोले एक सासमा भने। पछि फोनको चलन त आयो तर आफ्नो फोन नम्बर घरकालाई थाहा छैन, घरको फोन नम्बर आफूलाई पनि थाहा छैन। यता नेपालका एक जना पनि चिनेको थिएन, म त नराम्ररी हराएँ। जुठे हराएको 33 वर्ष पुग्यो। यत्तिका समय अत्तोपत्तो नभएपछि घरमा व्यावहारिक कानुनी गाँठोहरू फुकाउने प्रक्रिया सुरु भयो। अंशबण्डाका दाबी गर्न पनि कानुनी बाटो खुलाउनुपर्ने अवस्था आयो। त्यसैले उजेलीले 2079 साल कार्तिक 21 गते गोरखा जिल्ला अदालतमा गएर पतिको मृत्युको न्यायिक घोषणा गर्न निवेदन दिइन्। अदालतले जाँचबुझ गरेर खोजतलासको प्रक्रिया पूरा गरेपछि पुसको 26 गते जुठेको मृत्यु भएको न्यायिक घोषणा गर्यो। त्यसैले आधारमा वडा कार्यालयले पुस 28 गते मृत्यु दर्ता प्रमाणपत्र बनाइदियो। कामको सिलसिलामा उनी आबुखैरेनीका एक जना चिनजान भयो। आफ्नो सबै कथा सुनाएपछि उनले घर फर्कन आफूले मद्दत गर्ने वचन दिए। उनकै सहयोगमा अहिले उनी घर फर्केका हुन्। आगमनपछि उनलाई कानुनी रूपमा पनि जियाउने काम भएको अदालतले जनाएको छ। उहाँको आगमन भएपछि फेरि उजेली विकेले आफ्नो पतिको मृत्युको न्यायिक घोषणा बदर गरी पाऊँ भनेर निवेदन दिइन्। व्यक्ति स्वयं उपस्थित भएपछि हामीले हालसालै बदर घोषणा गरेका छौँ, गोर्खा अदालतको श्रेष्ठेतार कृष्णमुरारी सिंगदेलले भन्नुभयो। अहिले जुठेको दम्पति राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालयमा धाइरहेका छन्। अब केही प्रेरक व्यक्तिहरूका प्रेरक प्रसङ्गहरू। Steve Jobs. Steve Jobs ती प्रसिद्ध व्यक्तिहरूमध्ये एक हुन् जसले एप्पल नामक धेरै प्रसिद्ध ब्रान्डलाई प्रकाशमा ल्याए जुन वास्तवमा नै कुनै परिचयको आवश्यकता पर्दैन। उनले पहिलो सेमेस्टर पछि कलेज छाडे र अटारी गए, आफ्नै कम्पनी सुरु गर्न पैसा बचत गरे। त्यसपछि प्रतिभाशाली इन्जिनियर स्टिभ वोज्नियाकसँग मिलेर उनले 1976मा एप्पल स्थापना गरे। सबै कठिनाई र असफलताहरूको बावजुद स्टिभ यस कम्पनीलाई विश्वभरको सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान प्राविधिक कम्पनीहरूमध्ये एकमा परिवर्तन गर्न प्रमुख चालक शक्ति बने। यो अविश्वसनीय प्रतिभाशाली व्यक्तिले उद्योगमा र हामीलाई हाम्रो दैनिक जीवनमा प्रविधि प्रयोग गर्ने तरिकामा अतुलनीय परिवर्तन ल्यायो। उनी सबैभन्दा वास्तविक अग्रगामीहरूमध्ये एक हुन् जसको नाम लिन सकिन्छ, जसले उद्योगको प्रगतिलाई धेरै प्रभाव पारेको छ र शताब्दीयौंसम्म यसको लागि सम्झिनेछ। Elon Musk। आधुनिक आविष्कारकको यो वर्णनको लागि उपयुक्त व्यक्ति एलोन मस्क हुन्, जसलाई वास्तवमा वास्तविक जीवनका आइरन म्यान टोनी स्टार्क भनेर चिनिन्छ। हाम्रो पुस्ताका सबैभन्दा महत्त्वपूर्ण व्यवसायीहरूमध्ये एक मानिने एलोन मस्कसँग आजको स्थानमा पुग्न सजिलो बाटो थिएन। दक्षिण अफ्रिकामा जन्मेका मस्क बाल्यकालमा विपन्न थिए तर धेरै पटक धम्की दिइरहेका थिए। उनी सुधारिएको जीवनका लागि अमेरिका बसाइँ सरेका थिए। पेन्सिल्भेनिया विश्वविद्यालयका अध्ययन गर्ने योजना बनाएका थिए। यद्यपि उनी एक महान व्यापारिक सोच भएका मानिस थिए, जसलाई उनले प्राविधिक संसारलाई पूर्ण रूपमा अँगाल्न 2 दिनभित्र स्ट्यानफोर्ड विश्वविद्यालय छोडे। उनका पहिलो कम्पनीहरू जिप2, जसको माध्यमबाट उनले आफ्नो सम्पत्ति निर्माण गरे। यद्यपि उनको वास्तविक प्रभाव उनको साहसी र दूरदर्शी उद्यमहरू टेस्ला र स्पेसएक्ससँग आयो। मस्कले आलोचना र हजारौं असफलताहरू प्राप्त गरे, यद्यपि उनी अडिग रहे। टेस्लाले विद्युतीय सवारी उद्योगमा प्रतिमान परिवर्तन गर्यो र मानिसहरूले महसुस गरे कि विद्युतीय कारहरूको उपयोगितावादी मूल्य मात्र होइन जुन सवारी साधन छनौट गर्दा लक्ष्य गर्नुपर्छ। यद्यपि स्पेसएक्सका फराकिलो लक्ष्यहरू थिए वा हुन सक्थे र यदि कसैले विचार गर्न समय निकाल्यो भने त्यो शाब्दिक ताराहरूमा उडिरहेका थिए। यो पहिलो पटक थियो जब एक निजी कम्पनीले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा अन्तरिक्षयान पठायो। यसको भविष्यका अभियानहरूलाई बढावा दिँदै इलोन मस्क राखेका भव्य योजना अन्तरिक्ष जित्न मात्र सीमित छैनन्।
तर अन्तरिक्षमा बस्नेको लागि प्रगतिशील विचार सिर्जना गर्ने कुरामा पनि सीमित छ। उनले मानिसहरूलाई मङ्गल ग्रहमा पठाउने योजना बनाएका छन्, जसले गर्दा मानव जाति दुई ग्रह प्रजातिको बन्नेछ। उनको चरित्र र प्रामाणिकताको केही द्वन्द्व छ, साथै उच्च स्वभाव पनि छ। तैपनि नवीनता र कट्टरपन्थी विचारहरूप्रति उनको जोशले विश्वभरका व्यक्तिहरूलाई उनीहरूको सपना पछ्याउन र धेरै जोखिम लिन प्रेरित गर्छ। त्यसैले मस्कको जीवनकथा र सोच्ने र असम्भवलाई चुनौती दिने उनको दृष्टिकोण रचनात्मकताको अद्वितीय उदाहरण हो। बिल गेट्स। उन्नत प्राविधिक आविष्कारक र दिने भावनासँग सम्बन्धित नाम बिल गेट्स हो। बिल गेट्स माइक्रोसफ्ट कम्पनीका सह-संस्थापक हुन्, जसले बजारमा सस्तो र प्रयोग गर्न सजिलो सफ्टवेयर ल्याएर व्यक्तिगत कम्प्युटिङ अनुहार परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यो बच्चा सायद एक स्मार्ट थियो, एक युवा प्रोग्रामर उत्साही जसले आफ्नो सपनाहरू पछ्याउन हार्वर्ड विश्वविद्यालय छोडेको थियो। यद्यपि उनले चाँडै सुरु गरे। यो उनको बाल्यकालको साथी पल एलनसँग पनि थियो, जसले 1975 मा माइक्रोसफ्टको स्थापना गर्यो, जसले प्राविधिक क्षेत्रमा क्रान्ति ल्यायो। उनीहरूको वास्तविक सफलता को रिलीसँगै आयो, जुन पछि विन्डोज स्नातक भयो। आधारित अपरेटिङ सिस्टम जसले व्यक्तिगत कम्प्युटिङको व्यक्तित्व परिवर्तन गर्यो। तर गेट्सको पाठ्यक्रम केही अवरोधहरू बिना भएन। बाल्यकालको मूलमा माइक्रोसफ्टलाई कानुनी मुद्दाहरू र गहन प्रतिद्वन्द्वी चुनौतीहरू देखा पर्यो। तर गेट्सको नेतृत्व सोच र व्यावसायिक सिपले कम्पनीलाई माथि उठ्न सक्षम बनायो। उहाँ पूर्णतावादी हुनुहुन्थ्यो र कहिल्यै पनि कडा परिश्रमबाट पछि हट्नु भएन वा टोलीलाई सीमा र सीमाभन्दा बाहिर धकेल्नु भएन। प्रत्येक डेस्कमा पिसी राख्ने दृष्टिकोण सबैलाई याद छ। यद्यपि यो थोरै गलत उद्धृत भएको छ, तर आज यस्तो दृष्टिकोण यस क्रान्ति थियो जसले नाम, सिकाइ र सञ्चारको संसारलाई उल्लेखनीय रूपमा परिवर्तन गरेको छ। जब गेट्सले माइक्रोसफ्टबाट अवकाश लिने निर्णय गरे, उनले आफ्नो हैसियतलाई परोपकार बनाउने सोच बनाए। आफ्नी तत्कालीन पत्नी मेलिन्डासँग मिलेर उनले Bill and Melinda Gates Foundation स्थापना गरे, जुन विश्वको सबैभन्दा ठूलो निजी परोपकारी फाउन्डेसनको रूपमा मतदान गरिरहेको छ। यो फाउन्डेसन धेरै सक्रिय र विश्वभरका समस्याहरू समाधान गर्न योगदान पुर्याउँछ। यसले स्वास्थ्य, शिक्षा र गरिबी जस्ता मुद्दाहरूसँग व्यवहार गर्दछ। गेट्सको जीवन अनुभव संसारको मिसन, राम्रो विचार र सुधारको वास्तविक उदाहरण हो, जसले अन्य विद्यार्थीहरू र धेरै मानिसहरूलाई आफ्नो सपना पछ्याउन र परिवर्तन गर्न सफल हुन प्रेरणा दिन्छ। अब छुट्टिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू साभार गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा जीवन नै हो। जोन डिवी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्र्याङ्कलिन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सक्छ। नेल्सन मण्डेला। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकरात। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकारलाई हटाउँछ। बुद्ध। शिक्षाको जरो तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। हस् त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ता शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म राेशन पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज 105.4 मेगाहर्ज। नमस्कार।
यो हो सबैको आवाज, हाम्राे आवाज।